हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। बुक एन्ड लाइफ युट्युब च्यानलको अर्को विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईँहरू सामु अलिकति मोटिभेसनल खालको कुराहरू लिएर उपस्थित भएकी छु, जुन मोटिभेसन मलाई पनि चाहिन्छ र तपाईँहरूलाई पनि पक्कै चाहिन्छ। जस्तो हामीले कामको क्रममा विभिन्न मान्छेहरूलाई भेट्छौँ, विभिन्न सोच भएका, विभिन्न चिन्तन गर्ने, होइन, फरक फरक खालको व्यक्तिहरूसँग सरसङ्गत गर्नुपर्ने हुन्छ। अनि जति मान्छे भेटिँदै जान्छ, सकारात्मक नकारात्मक टिप्पणीहरू हामीले कहिले अगाडि कहिले पछाडि सुनि नै रहनुपर्ने हुन्छ, होइन। तर पनि त्यो अझ नेपाली समाजमा त तपाईँको बारेमा तपाईँकै सरसङ्गत गर्ने साथीहरू, तपाईँकै सरसङ्गत गर्ने मानिसहरूले नै कुरा गर्छन्, बहस गर्छन्। अझ नेपाली टर्ममा अझ कुरा काट्ने भनेर पनि भनिन्छ, होइन। तर हामी चाहिँ कसैले तपाईँको बारेमा नकारात्मक टिप्पणी गर्यो, कुरा काट्यो भने एकदमै दुखी भइहाल्छौँ, अनि कसैले चाहिँ सकारात्मक टिप्पणी गर्यो भने चाहिँ खुसी भइहाल्छौँ, होइन। पक्कै पनि सकारात्मक टिप्पणी गरिदिँदाखेरि ऊर्जा मिल्छ, फेरि काम गर्नको लागि जाँगर मिल्छ, होइन। त्यो चाहिँ सबैकोमा हुन्छ। नकारात्मक टिप्पणी गर्दा पनि हामी चाहिँ ओहो साँच्चीकै म नराम्रो नै त होइन भनेर आफूले प्रश्न गर्छौँ, अनि दुखी पनि यति छिटो हुन्छौँ नि, त्यो कुरा सुन्नुभन्दा पहिला नै हामी यति दुखी भइहाल्छौँ कि त्यसको व्याख्या विश्लेषण नै गर्न गाह्रो हुन्छ। मलाई पनि व्यक्तिगत रूपमा पनि यदि कसैले चाहे नकारात्मक होस् चाहे त्यो एकदमै सकारात्मक होस्, म चाहिँ ती दुवै कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिँदो रहेछ भन्ने कुरा एउटा त्यो मन्त्र जस्तै गरेर मैले चाहिँ मेरो मन मेरो मस्तिष्कमा जहिले पनि त्यो कुरालाई लिएर अघि बढिरहेको छु, होइन। तपाईँहरूलाई पनि यदि ती नकारात्मक टिप्पणीबाट र त्यो सायद त्यो एकदमै सकारात्मक टिप्पणी किन नहोस्, त्योबाट पनि एउटा चाहिँ नआत्तिन, होइन, आफूप्रति विश्वास गरिरहनको लागि चाहिँ यो मन्त्रले चाहिँ तपाईँहरूलाई पनि काम गर्न सक्छ। त्यसैले म त्यो कुरा पनि बताउँछु है त। जस्तो यदि कुनै व्यक्तिले हजुरको बारेमा एकदमै नकारात्मक टिप्पणी गर्छ भने पनि तपाईँ यति सम्झिनुहोस्, यति बुझ्नुहोस् कि तपाईँ त्यति नराम्रो पनि हुनु हुँदैन जति अर्को व्यक्तिले चाहिँ तपाईँको बारेमा नकारात्मक टिका टिप्पणी गरिरहेको छ, कुरा काटिरहेको छ, होइन। तर यदि कुनै व्यक्तिले तपाईँको बारेमा एकदमै सकारात्मक गरिरहेको छ, एकदमै प्रशंसै प्रशंसा मात्रै गरिरहेको छ भने पनि नझुक्किनुहोस् है, नझुक्किनुहोस् कि तपाईँ त्यति राम्रो पनि नहुन सक्नुहुन्छ। मान्छे हो, हामी सबैजनामा एउटा दुईटा कुनै नराम्रो पक्ष हुनसक्छ। हामी एकदमै पर्फेक्ट मान्छे कोही पनि हुँदैन, होइन। त्यो एकदम सर्वगुण सम्पन्न हुन कोही पनि हुन सकिँदैन। राम्रो गर्ने, असल हुने प्रयास चाहिँ हामीले गरिराख्नुपर्छ। र कसैको पनि नकारात्मक टिप्पणीबाट चाहिँ यदि यो कुरा चाहिँ मनन गर्नुभयो, चिन्तन गर्नुभयो भने चाहिँ खासै त्यसले चाहिँ खासै चिन्तित गराउँदैन। जस्तो मैले चाहिँ निकै भइसक्यो मैले यो मन्त्रलाई फलो गर्न थालेको। मलाई यदि कसैले नकारात्मक टिका टिप्पणी गर्छ भने पनि ममा आफूप्रति त्यो कन्फिडेन्स छ, त्यो आत्मविश्वास छ कि त्यो भने जति म नराम्रो छैन भन्ने कुरामा म ढुक्क छु। यदि मलाई कसैले एकदमै धेरै प्रशंसा गर्छ भने पनि म त भन्ने गर्छु, प्लिज मलाई यति धेरै प्रशंसा पनि नगरिदिनुहोस्, म यति धेरै प्रशंसाको म लायक छैन भनेर म त्यो प्रशंसा गर्ने मान्छेलाई मैले प्रत्यक्ष रूपमा नै भन्ने गर्छु, होइन। सो तपाईँहरूले पनि यो कुरालाई फलो गर्नुभयो भने चाहिँ एकदमै आनन्दको दिन बित्छ कि, आनन्दसँग दिन बित्छ भन्नुको अर्थ यसै गरी आनन्दसँग जीवन पनि बित्छ। र यदि तपाईँहरूलाई कस्तो लाग्यो कुरा मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला। यस्तै यस्तै भिडियो लिएर आउने नै छु। फेरि भेटौँला। टाटा, बाई बाई, नमस्ते।